सदनमा अरूलाई बोल्नै नदिएर नाङ्गो नाच देखाइरहेको नेपाली काङ्ग्रेसलाई गृहमन्त्री रबि लामिछानेको कडा चुनौती। रबि लामिछाने भन्छन्, सहकारीबाट ऋण लिएको प्रमाण देखाउनुहोस्, राजनीति छोड्छु। यदि प्रमाण देखाउन सक्नु भएन भने के गगन थापा राजीनामा दिन तयार हो भन्दै रबि लामिछानेले गगन थापालाई प्रश्न तेर्साएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेले सहकारी प्रकरणमा आफ्नो संलग्नता देखिए राजनीति छोडिदिने बताएका छन्। शुक्रबार सदनमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री रबि लामिछानेले सहकारीबाट निवेदन दिएर ऋण लिएको बताएपछि रबि लामिछानेले गगन थापालाई यस्तो चुनौती दिएका हुन्। सोही भनाइलाई चुनौती दिँदै रबि लामिछानेले सामाजिक सञ्जाल तथा केही युट्युब च्यानलहरूमा अन्तर्वार्ता दिँदै नेपाली काङ्ग्रेस र गगन थापाले आरोप लगाए जस्तो आफूले कुनै पनि सहकारीबाट सही छाप गरेर ऋण नलिएको दाबी गरेका छन्। यदि आफूले ऋण लिएको प्रमाणित गर्छन् भने म राजनीति छोड्न तयार छु, तर किर्ते कागज देखाएर अरूको चरित्र हत्या गर्न पाइँदैन, रबि लामिछानेले भनेका छन्। देश डुबाउने राजनीतिसँग आफू नडराएको समेत रबि लामिछानेले बताएका छन्। सुन्नुहोस् रबि लामिछानेको यो छोटो प्रतिक्रिया।
बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि, डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको?
मान्यज्यू,
अब म एउटा कुरा,
जसरी तपाईँले बोल्नको लागि प्रतिबद्धता एउटा तद्रुपता देखाइराख्नु भएको छ, त्यही किसिमले तपाईँले छानबिन समिति बन्नुपर्छ भन्ने किसिममा चाहिँ त्यस पक्षमा चाहिँ तपाईँको तद्रुपता छैन, किन?
हजुर, यो छैन भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो? मैले सदनमा बोल्नुपर्ने कुरा होइन भनेर म सदनमा के बोल्थेँ भन्ने कुराको जानकारी कसैलाई छ र अहिले? हेर्नुहोस्, कुन कुरा सदनमा बोल्ने, कुन कुरा सडकमा बोल्ने, कुन कुरा पार्टीमा बोल्ने, कुन कुरा सरकारमा बोल्ने, रासोपालाई राम्रोसँग थाहा छ। निरन्तरको खेदाईलाई हामीले कहाँबाट जवाफ दिने त? सदनमा भएको निरन्तरको खेदाईलाई सदनबाट जवाफ दिने हो, सडकबाट भएको निरन्तर खेदाईलाई सडकबाट जवाफ दिने हो, सरकारमा बसेर जनताका पक्षमा काम गर्ने हो। हामी त्यो जिम्मेवार भूमिकामा छौँ। लोकतन्त्रको त्यो अभ्यासमा रासोपा छ।
गगन थापा र नेपाली काङ्ग्रेसका सांसदहरूले रबि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्दै यसरी नारा लगाइरहँदा उक्त नारा लगाउनेको भिडमा विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ पनि थिए। अनि गुरुङकै छेउमा दौरा सुरुवाल र कालो भातगाउँले टोपी लगाएर बसेका टेरामेक्स घोटाला काण्डका मुख्य नायक ज्ञानेन्द्र बहादुर कार्की पनि थिए। आफ्नै पार्टीभित्र यसरी डुङडुङती गनाएका भ्रष्टाचारीहरू बोकेर गगन थापाले रबि लामिछाने विरुद्ध सदनमा नारा लगाएपछि सामाजिक सञ्जालमा गगन थापाको चर्को आलोचना भएको छ। नेपाली काङ्ग्रेसभित्रमध्ये पनि आशा गरिएका नेतामध्येका रूपमा चिनिएका गगन थापा नै यसरी नैतिक पतन हुने तरिकाले आन्दोलनमा उत्रिएपछि नेपाली काङ्ग्रेसको चर्को आलोचना भइरहेको छ। आफूलाई लोकतन्त्रको पहरेदार मान्ने नेपाली काङ्ग्रेसले पटक पटक गृहमन्त्री रबि लामिछाने विरुद्ध सदनमा आवाज उठाइरहँदा आफूले प्रश्न गरेपछि त्यसको जवाफ नेपाली काङ्ग्रेसले सुन्नै पर्ने हो। तर नेपाली काङ्ग्रेसलाई रबि लामिछानेको जवाफभन्दा पनि रबि लामिछानेको राजीनामा चाहिएको छ। कथम कदाचित रविको राजीनामा आएपछि सरकार ढाल्न सजिलो होला कि भन्दै नेपाली काङ्ग्रेसले यो ट्रिक अपनाइएको सामाजिक सञ्जालमा चर्चा भइरहेको छ।
रविजीले खुला चुनौती दिएका छन् कि कुनै पनि सहकारीबाट ल्याप्चे लाएर आफूले चाहिँ सही छाप लगाएर कहीँबाट त्यसरी ऋण लिएर ठगेको रहेछ भने त्यो प्रमाण तिमीहरूले ल्याउन सक्यौ भने मैले राजनीतिबाट सन्यास लिन्छु, नभए तिमीहरूले सन्यास ल्याऊ भनेर। अब सदन त तिमीहरूलाई मामा घर भएछ, 3.5 करोड जनताका चाहिँ प्रतिदिनका समस्याहरू, महिला बालबालिकाका अधिकारहरू सबै कुरा त्यहाँ अड्केर बसेका छन्, हलो अड्काएर राखेका छ। त्यो हुन्छ नि हाट बजारमा चाहिँ सानो बच्चा चाहिँ आमासँग चाहिँ घुम्न गएको, ललिपप नकिनेसम्म म यहाँबाट मरे पनि हिँड्दिनँ। बालहट। राष्ट्रिय नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी एउटा चाहिँ मान्छेलाई बोल्न पनि नदिने, आरोप लायो भन्दैमा संसदीय छानबिन बनाउनु, ल मैले तिमीलाई आरोप लाएँ त बारे, तिमीले पनि त्यो दुनियाँ चाहिँ घोटाला गरेका छौ। नेपाललाई यो काङ्ग्रेस पार्टीले आजसम्म नेपाल यति पछाडि पर्नुमा तिम्रो पार्टीको सबभन्दा धेरै भूमिका छ। कति मान्छे मरे, कति मान्छे विदेश पलायन भए, म जस्ता युवा कतिका चाहिँ घरबार बिग्रे, यसमा तिम्रो पार्टी जिम्मेवार छ। लाएँ त मैले नै आरोप। अब संसदीय छानबिन बनाउने यो कुरालाई पनि हग्दै पाद्दै उड्दै बढ्दै सानसानो कुरामा मान्छेलाई चरित्र हत्या गर्नको नि हद हुन्छ नि यार। कोही मान्छे चितवनका मतदाता के भोट दिएर पठाएका होइनन्?
एकचोटि तिमीहरूले आएपछि जालसाजी गर्यौ, झ्याली गर्यौ, नागरिकताको कुरो अनेक बखेडा झिको, फेरि गएर मान्छेले चाहिँ फेरि चुनाव जितेर आएको होइन, दुई दुईचोटि चुनाव जितेर आएको कोही छ तिमीहरू? छैन नि यार। बोल्न नदिने भन्ने यो जुन निषेधको राजनीति छ नि बाख्रे तिमीहरूले गरेको, यो गलत छ। जसरी तिमीलाई चाहिँ योभन्दा अघिल्लो चुनावमा यसरी चाहिँ जनताहरूले फुलमाला लाएर तिमीलाई चाहिँ हाई हाई गगन थापा भनेको थियो नि, आउँदो चुनावमा हेरौला जुत्ताको माला लाएर यहाँ रातो टिको होइन, यहाँ गुगो टिको लगाइदिन्छन्। बुद्धि छ भने बेलैमा सचेत हौ। तिमीलाई पनि बुढाहरूले, काङ्ग्रेसका बुढाहरूले युज गरेका छन्, तिमी आफू बोलिरहेको छैनौ के? तिम्रा पछाडि भ्रष्टहरू छन् नि, काङ्ग्रेस जुन जमात हो, ती भ्रष्टहरूको खुट्टा लगलगी काम्या छ, इन्क्लुडिङ बाउजू हो। तिनीहरूले चाहिँ तिम्रो चाहिँ कान फुकेछन्, तिमी सदनमा आएर बक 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 गरेछौ। 3.5 करोड जनताका दैनिक।
नेपाली काङ्ग्रेसले विगत 2 महिनादेखि आफूलाई आरोप मात्र लगाएको र त्यसको जवाफ दिन नपाएको भन्दै गृहमन्त्री रबि लामिछानेले सामाजिक सञ्जाल मार्फत नै नेपाली काङ्ग्रेस र गगन थापालाई खुला चुनौती दिएका छन्। रबि लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्, काङ्ग्रेस र गगन थापाजीहरूले आरोप लगाए जस्तो मैले खुद आफैले फारम भरेर उक्त सहकारीबाट ऋण मागेको लिएको प्रमाणित गरिदिनुहोस्, म राजनीति छोडिदिन्छु। प्रमाणित नगरे तपाईँ राजनीति छोड्न तयार हो? किर्ते कागज र काइते तर्क दिएर गोलमटोल जवाफ दिन पाइँदैन। म संसदीय छानबिनसँग र तपाईहरूको देश डुबाउने राजनीतिसँग डराएको छैन, तर मलाई मात्र एकपटक बोल्न दिन चाहिँ तपाईहरू किन डराएको? डर र रबि लामिछाने एकै ठाउँमा बस्दैनन् थापाजी। एकपटक बोल्न त दिनुहोस्। संसदीय छानबिन समिति मागको दोकान तत्काल बन्द हुन्छ। तपाईहरूलाई सहकारी पीडितको मुद्दासँग कुनै सरोकार छैन। तपाईहरूलाई केवल मलाई बदनाम गराउनु छ। हेक्का राख्नुहोस्, म पनि यो सार्वभौम संसदको सर्वाधिक मत प्राप्त जननिर्वाचित प्रतिनिधि हुँ। म माथि लागेका सङ्गीन आरोपहरूबारे एकपटक बोल्न समेत नदिने अनि तपाईँको आदेश मैले मान्नुपर्ने, 2 महिना निरन्तर गाली गर्ने, झुट्टा आरोप लगाउने, मिडिया खेलाउने अनि एकपटक बोल्न पाउन भन्दा संसदको बाटो छेक्ने, घेराउ गर्ने, अझ डरायो भन्ने, यही हो काङ्ग्रेसको लोकतन्त्र। प्रिय रासोपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला। तपाईँको सभापतिले आजसम्म कसैलाई ठगेको छैन भन्दै गृहमन्त्री रबि लामिछानेले सामाजिक सञ्जाल मार्फत नै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई यस्तो आदेश दिएका छन्। विगत लामो समयदेखि नेपाली काङ्ग्रेस र नेपालका चर्चित मिडियाहरूले गृहमन्त्री रबि लामिछानेले सहकारी ठगी गरेको भन्दै मिडिया ट्रायल गर्नुका साथसाथै सदनमा पनि गृहमन्त्री रबि लामिछाने विरुद्ध नाराबाजी गरेका थिए। तर रबि लामिछानेले भने सहकारी ठगी प्रकरणमा आफ्नो कुनै पनि हात नरहेको बताइसकेका छन्। अन्त्यमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले रबि लामिछानेमाथि लगाएको आरोप र रबि लामिछानेले गगन थापालाई दिएको चुनौतीबारे यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।